बोलेर जवाब नसुनी हिँड्नेसँग आफूलाई इरिटेसन लाग्ने प्रधानमन्त्री प्रचण्डद्वारा बालेनप्रति कटाक्ष। मेलम्चीको पानी काठमाडौँ ल्याएर वितरण गर्नुपर्ने माग राख्दै संघर्ष समितिद्वारा काठमाडौँमा प्रदर्शन। संघीयताको पक्षमा बोल्न स्थानीय जनप्रतिनिधिलाई प्रधानमन्त्रीको आग्रह। विप्लव सहितका नेता कार्यकर्ताहरूलाई पक्राउ पुर्जी जारीको 2 सातापछि समाजवादी मोर्चाले जनायो आपत्ति। 3 बुँदे सम्झौतालाई पूर्ण रूपमा कार्यान्वयन गर्न सरकारलाई आग्रह। त्रिभुवन विश्वविद्यालयको 49औं दीक्षान्त समारोह सम्पन्न। प्रचण्डको नातिनीको विवाह बारेमा हिमाल शर्माको प्रतिरक्षा, विषयलाई भ्रमित गरियो, तडक भडक केही पनि थिएन। बाँकेको कहलपुरमा टिप्परले ठक्कर दिँदा 13 जना घाइते। काठमाडौँ उपत्यकाको विकास एकै पटक हुनुपर्ने मेयर बालेन शाहको भनाई। इन्डियन आइडलमा लगातार दोस्रो पटक पर्फर्मर अफ the week बनिन् मेनुका पौडेल। र युएईमा जागिर लगाइदिन्छु भन्दै 83 जनाबाट 2 करोड 63 लाख ठग्ने कमलराज उपाध्याय पक्राउ। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ महानगरपालिकाको प्रमुख बालेन्द्र शाहको जवाफ फर्काउनु भएको छ। ललितपुर महानगरको स्थापना दिवसमा मेयर शाहले फोहोर व्यवस्थापन, काठमाडौँको खोला अतिक्रमण लगायतको विषयमा संघीय सरकारबाट अपेक्षित सहयोग नपाएको गुनासो गर्नुभएको थियो। प्रधानमन्त्रीले भन्नुभयो, बालेन्द्रजी गइहाल्नुभयो, पहिला बोलेर हिँडिहाल्नेसँग पनि मलाई अलि इरिटेसनै हुन्छ, आफूलाई लागेको कुरा भनिहाल्ने अनि त्यसको जवाब सुन्न चाहिँ नबस्ने, बस्नुपर्छ प्रमुख अतिथिले बोल्ने बेलासम्म। प्रचण्डले थप्नुभयो, म उहाँलाई भन्न चाहन्छु, चाहे त्यो बागमतीमा बसेको हस्तक्षेपको कुरालाई होस् या तिनकुनेको कुरालाई होस्, चाहे उपत्यकाको फोहोर व्यवस्थापनको विषयमा कतिपटक सिंहदरबारमा बैठक भयो, अहिलेको प्रधानमन्त्री जस्तो सकारात्मक र रचनात्मक ढंगबाट समन्वय गरेको अरू कसैले देख्नु भएको छ? काठमाडौँको मेयर भएकाले उपत्यकाको ललितपुर र भक्तपुरसँग समन्वय गर्ने जिम्मेवारी बढी बालेनकै भएको उहाँको भनाइरहेको छ। मेलम्चीको पानी ल्याएर काठमाडौँमा वितरण गर्नुपर्ने माग गर्दै उपत्यका संघर्ष समितिले काठमाडौँमा प्रदर्शन गरेका छन्। काठमाडौँ उपत्यकाको मेलम्ची खानेपानी आयोजनाले मेलम्चीको पानी ल्याउन पहल नगरेको भन्दै उपभोक्ताहरूले संघर्ष समिति नै गठन गरेर प्रदर्शन गर्दै आएका छन्। उपभोक्ताहरू रित्ता गाग्री बोकेर प्रदर्शनमा सहभागी भएका छन्। मेलम्ची राष्ट्रिय गौरवको आयोजना भए पनि सरकारले भने आयोजना पूरा नगरेका कारण आन्दोलनमा उत्रनु परेको संघर्ष समिति संयोजक गोविन्दराज पन्तको भनाइरहेको छ। संघर्ष समितिले आफूहरूले पटक पटक मुहान क्षेत्रमा निरीक्षण गर्दा पनि दावी गर्दै त्यहाँ कुनै पनि समस्या नभए सरकारले पानी ल्याउनका लागि पहल नगरेको आरोप लगाइएको छ। मनसुन सुरु हुन अगाडि मेलम्चीको सुरुङ बन्द गरेर पानी ल्याउन रोकिएको थियो। मनसुन सकिएको लामो समय हुँदा पनि मेलम्चीको पानी काठमाडौँ ल्याइएको छैन, जसले गर्दा काठमाडौँमा उपभोक्ताहरू पिउने पानीको समस्यामा रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहका जनप्रतिनिधिहरूलाई संघीयताको पक्षमा बोल्न आग्रह गर्नुभएको छ। ललितपुर महानगरको स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले स्थानीय सरकार आएपछि विकासले फड्को मारेको र त्यो संघीय लोकतान्त्रिक गणतन्त्रले सम्भव भएको बताउनु भएको छ। संघीयता आएपछि अहिले 753 स्थानीय तहमै काम हेर्न र गर्व गर्न महसुस हुने खालको भएको छ। तर संघीयताको आकलन गर्नेहरूले जनताको सरकार बारेमा जनतालाई बुझाउन कन्जुसाइ गर्नुहुन्न। ऐतिहासिक परिवर्तनको बारेमा जनतालाई भनेनौ भने देश पछाडि फर्किन सक्छ। संघीय लोकतान्त्रिक गणतन्त्र बारेमा स्थानीय सरकारका प्रतिनिधिले किन सकारात्मक किन भन्दैनौ भनेर प्रचण्डले प्रश्न गर्नुभएको छ। स्थानीय तहको जनप्रतिनिधिले संघीयताको पक्षमा किन नबोलेको भन्दै उहाँले गुनासो गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव सहितका प्रमुख नेता विरुद्ध जिल्ला अदालत काठमाडौँले पक्राउ पुर्जी जारी भएको 2 सातापछि समाजवादी मोर्चाले आपत्ति जनाएको छ। मोर्चाका संयोजक तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले वक्तव्य जारी गर्दै गम्भीर ध्यानाकर्षण भएको बताएका हुन्। विप्लव सहितका नेकपाका नेताहरूलाई असोज 18 गते जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। वक्तव्यमा भनिएको छ, मुलुकको वर्तमान राजनैतिक परिस्थितिमा यस प्रकारको कुनै पनि द्वन्द्व पैदा हुने स्थिति आउन नदिनका लागि सरकार र नेपाल कम्युनिस्ट पार्टी बीच भएको 3 बुँदे सम्झौतालाई पूर्ण रूपमा कार्यान्वयन गर्नका लागि हामी सरकार र सम्बन्ध सबै पक्षलाई आह्वान गर्दछौं। सरकार र नेकपा बीच भएको 3 बुँदे सहमति कार्यान्वयन गर्न माग गरिएको छ। यस्तै नेकपा नेताहरू विरुद्ध पनि जिल्ला अदालत काठमाडौँमा राजस्व विरुद्ध कसुरमा 4 वर्ष अगाडि मुद्दा दर्ता भएको थियो।
त्रिभुवन विश्वविद्यालयले 49औं दीक्षान्त समारोह आयोजना गरेको छ। त्रिपुरेश्वरस्थित दशरथ रंगशालामा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल प्रमुख अतिथिको रूपमा सहभागी भएका थिए। त्रिवीका कुलपति एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि सहभागी भएको जनाइएको छ। परीक्षा नियन्त्रण कार्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीका अनुसार यो पटक 12,415 विद्यार्थीहरू दीक्षान्त समारोहमा सहभागी भएका छन्। त्रिवी गेस्ट लिस्टमा परेका 74,749 विद्यार्थीमध्ये यस पटक 12,415 जनाले दीक्षान्त समारोहमा सहभागिताका लागि आवेदन दिएका थिए। 79 असार 1 देखि 80 जेठ मसान्तरसम्ममा उत्तीर्ण गरेका विद्यार्थीहरू समारोहमा सहभागी भएका थिए। स्नातक तहतर्फ 8,098 जना, स्नातकोत्तर तहतर्फ 4,100, एमफिल तर्फ 44 तथा विद्यावारिधितर्फ 112 विद्यार्थी दीक्षान्तित भएका हुन्। दीक्षान्त समारोहमा विभिन्न पदक र पुरस्कार समेत वितरण गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नातिनीको भड्किलो विवाह गराएको विषयमा चौतर्फी आलोचना भएपछि माओवादीका एक नेताले बचाउमा उत्रेका छन्। माओवादी केन्द्रका सदस्य हिमाल शर्माले बाहिर चर्चा भए जस्तो भड्किलो र तड्किलो खालको विवाह नभएको बताएका हुन्। सबैलाई सोचे भन्दा सामान्य लागेको छ। उहाँहरूले कुनै पनि नेगेटिभ कमेन्टहरू गर्नुभएको छैन, तर जो त्यहाँ पुग्नु भएन फोटोमा त्यो एउटा फोटोसुटको लागि फुलले सजाएको सानो सुन्दर मञ्च मात्रै देख्नुभयो। त्यसलाई आधार मानेर अरू त के नै भयो होला भन्ने ठानेर कमेन्ट गर्नुभयो होला जस्तो लाग्छ, शर्माले लेखेका छन्। बिहेमा उधुम तडक भडक आफूले नपाएको र कसैले पनि त्यहाँ तामझाम नभएको अन्य विवाह सोही होटलमा भएको पनि बताइएको छ। यो विवाह समारोह सामान्य पिकनिक जस्तै गरी चौर जस्तैमा आयोजना भएको थियो। भिआइपीहरूका लागि छुट्टै स्पेशल भन्ने केही पनि थिएन। बेकारमा कसैले पनि टाउको नदुखाउनुहोला, शर्माले लेखेका छन्। बाँकेको कोलपुर नगरपालिका 3 मैटहवा नजिकै टिप्परले भ्यानलाई ठक्कर दिँदा 13 जना घाइते भएका छन्। सोमबार बिहान पूर्व पश्चिम राजमार्ग अन्तर्गत कोलपुरबाट बाँसगढीतर्फ जाँदै गरेको भे 1 ज 747 नम्बरको भ्यानलाई पछाडिबाट टिप्परले ठक्कर दिँदा घाइते भएका हुन्। घाइते हुनेमा बाह्र बर्दिया नगरपालिका 7 के 31 वर्षीय सुनिता नेपाली, बाँसगढी नगरपालिका 4 बस्ने 36 वर्षीय रमेश थारू, सुर्खेतको लेकबेसी 4 का 47 वर्षीय प्रेम चौदारा रहेका छन्। यस्तै गुलरिया बाह्र बर्दिया 9 की 20 वर्षीय अन्जु चौधरी, कलपुर 10 बस्ने 39 वर्षीय कमला कुमारी देवकोटा, बैजनाथ गाउँपालिका 6 बस्ने 31 वर्षीय अप्सरा बुढाथोकी, बैजनाथ गाउँपालिका 5 बस्ने 20 वर्षीय सपना परियार घाइते भएको जनाइएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले उपत्यकाको विकास एकैपटक हुनुपर्ने बताएका छन्। सोमबार ललितपुर महानगरपालिकाको 105औं स्थापना दिवसका अवसरमा महानगरपालिकामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले उपत्यकाको सुन्दरतालाई बढाउनका लागि उपत्यका सबै महानगरपालिकाको विकास एकैपटक हुनुपर्ने बताएका हुन्। उनले उपत्यकाको विकास एकैपटक गर्नका लागि संघीय सरकार स्थानीय कानून बाजिएका कारण असहज भएको बताएका छन्। उनले संघीय सरकारका कारण फोहोर व्यवस्थापनमा समस्या भइरहेकोले फोहोर व्यवस्थापनको दीर्घकालीन समस्या समाधानका लागि कानूनको बाधा अडचन फुकाइदिन प्रधानमन्त्री पुष्पकमल दाहालसँग आग्रह गरे। उनले काठमाडौँको खोला अतिक्रमणमा पनि सरकारले आवश्यक पहल गर्न पर्ने आग्रह गरेका छन्। नेपालकी मेनुका पौडेल लगातार दोस्रो पटक भारतीय टेलिभिजन रियालिटी सो इन्डियन आइडलमा पर्फर्मर अफ the week घोषित भएकी छन्। पछिल्लो सप्ताहन्तको एपिसोडमा उनले हिन्दी फिल्म अमर अकबर एन्थोनीमा समावेश मोहम्मद रफीको गीत सिरिडी वाले साइबा गीत गाएकी थिइन्। पछिल्लो एपिसोडमा सबै प्रतिस्पर्धीले भजन गाएका थिए। मेनुकाले आफैले हार्मोनियम बजाएर गीत गाइन्। नयाँ पुस्ताहरूलाई भजन जस्तो शास्त्रीय सङ्गीतसँग जोड्न यो एपिसोड समर्पित गरिएको जज तथा गायिका श्रेया घोषालको भनाइरहेको छ। मेनुकाको यो प्रस्तुतिमा अघि जस्तै गरेर जज तथा अतिथिले स्ट्यान्डिङ ओभेसन दिएका थिए। जज कुमार सानुले मोहम्मद रफीको गीतलाई आफ्नो पहिचान बनाएको भन्दै मेनुकाको प्रशंसा गरे। श्रेयाले चाहिँ मेनुकाको उक्त प्रस्तुति हिट माथिल्लो स्तरको रहेको बताएकी थिइन्। उक्त प्रस्तुतिपछि मेनुकालाई उपस्थित अतिथिले सम्मान समेत गरेका थिए। मेनुका अहिले इन्डियन आइडलको अन्तिम 14मा प्रतिस्पर्धा गरिरहेकी छिन्। उनले गत साता भारतीय फिल्म सलारको गीत पनि गाउने मौका पाएकी थिइन्। वैदेशिक रोजगारका लागि लगाइदिने भन्दै 2 करोड 63 लाख रुपियाँ ठगी गर्ने कोमल राज उपाध्याय युएबाट पक्राउ परेका छन्। श्रीराम राणाभाटसहित 83 जनालाई दुबईमा विभिन्न पदमा आकर्षक तलब हुने गरी जागिर दिने भनेर 2 करोड 63 लाख 54 हजार रुपियाँ ठग्ने उपाध्यायलाई इन्टरपोलको सहायतामा पक्राउ गरिएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ। दुबईमा त्रिनेत्र म्यानेजमेन्ट कन्सल्टेन्सी खोलेर बसेका सर्लाही जानकीनगर स्थायी ठेगाना भएका उपाध्यायले आकर्षक जागिर लगाइदिने भनेर 83 जनालाई भिजिट भिसामा युएई बोलाएका थिए, तर जागिर दिन नसकेपछि उनी फरार थिए। उनलाई अन्तर्राष्ट्रिय स्तरमा खोजी गरेर पक्राउ गर्नका लागि नेपाल प्रहरीले गएको वैशाखमा नै इन्टरपोल महासचिवलाई अनुरोध गरेपछि रेड नोटिस जारी भएको थियो। इन्टरपोलको सहयोगमा युएईबाट पक्राउ गरी काठमाडौँ ल्याएका उपाध्यायलाई प्रहरीले काठमाडौँ जिल्ला अदालतमा पेश गरेको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।